लु दसैँ लाग्यो दसैँ, योपालिको दसैँ चाहिँ हाम्रोमा चाहिँ
दसैँ लाग्यो है हाम्रोमा चाहिँ। योपालि हाम्रोमा मासु चाहिँ अर्ग्यानिक मात्रै छ, एकदमै अर्ग्यानिक।
हाम्रो चाहिँ एकजना यो एक्सपिरियन्स पक्रिने भाइ आएको छ नि त कि। यो चाहिँ फेरि एकदमै राम्रो मेडिसन अरे, मेडिसन यो चाहिँ मेडिसनको रूपमा प्रयोग गऱ्यो भने चाहिँ यो चाहिँ सब एकदमै जाति हुन्छ।
12 बजी ल्याएर जिउहरू दुखेको एकदमै सन्चो हुन्छ भन्छ,
यो चाहिँ अब राति जानुपर्छ सिटा बालेर पक्रिनु यसलाई सक्दैन है।
जो पाइले चाहिँ पक्रिँदैन।
दसैँ चाहिँ हाम्रो योपालि यस्तो प्रकारको छ है। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् कमेन्ट गरेर। वाउ भइरहेछ।
यो भने चाहिँ हाम्रो चाहिँ अर्ग्यानिक मासु मात्रै चल्छ। ल यहाँ हाम्रो दुम्सी पनि सुरु भइसकिसकेको छ है।
यहाँ सिकारीहरू चाहिँ ओइ ऊ
यतिकै लग्यो सुकाइहाल, सुकाइहाल, यतिकै लैजाऊ,
यो चाहिँ कहिले ल्याएको यो चाहिँ?
लैजा ल, ओ यो त
यो त हेभी महँगो हो नि। यो कहिले ल्याएको?
भाइको जान्छ।
हेभी महँगो दामको, यिनीहरू चाहिँ खतरा छ नि त।
बेलुका। भरे म बेलुका आउँछु, भुटिराख है। म पनि हिँडेँ।
बतेम
लिएर जानु।
लैजा ल, साँच्चै क्याच गरेछ केटाहरूले।
मैले पातला सुकाएको।
यता देखा त बाबालाई सुप खानु भन है ल, तगडा भइहाल्छ।
23 पिस यहाँ रहेछ।
खाम्रीमा नमस्ते सबैजनालाई है, सबैजनालाई धेरै धेरै धन्यवाद यति धेरै माया सपोर्ट गरिदिनु भएकोमा ओइ भिलेज लाइफलाई। अन्त भन्दा पनि अब चाहिँ हामी चाहिँ आज चाहिँ पल्लो बारी है दाउरा काट्दैछ नि त हाम्रो चाहिँ। अन्त गाई पनि रुङ्नै पर्छ भनेर चाहिँ लागेको, को त्यो आउनु हुँदैछ। अन्त अब हामी चाहिँ यताबाट नानी छोजेन को सर हौ लु। अन्त चाहिँ कता जानुभएको मङ्गु सर भन न, गोठमा गएको भन न, स्कुल त छुट्टी भनिदेऊ न। औ लु लु, हाम्रो छोजेनहरूको चाहिँ दसैँको छुट्टी पनि भइसकिसक्यो है, सबैजनालाई ह्याप्पी दसैँ है एडभान्समै। अन्त छुट्टी भयो भन न, दसैँको भन न, छुट्टी भयो हाम्रो त केटाकेटीहरूको। दाउरा काट्दैछ कि अन्त गएको भाइ म त पल्लो बारीमा। अब है बिस्तारै लड्छै छोजेन। लु छोजेन म चाहिँ लागेको है पल्लो बारीतिर। अन्त हाम्रो चाहिँ दाउरा पनि काट्दैछ, अन्त सँगसँगै है गाई पनि ब्याउने छ नि त, रुङ्नै पनि पर्छ, राम्रै भयो। एक तिर से दो निशाना भने जत्तिकै हाम्रो चाहिँ दो निशान त होइन, 3-4 निशान सफाइ पनि हुँदैछ पल्लो बारी। ह्याप्पी दसैँ सबैजनालाई भन, यता फर्केर भन्नु ह्याप्पी दसैँ, दसैँ ह्याप्पी दसैँ सबैजनालाई। त्यो के खाएको मुखमा? दुध पाउडर पुरा मन पराउँछ है, को कोले खानुभएको है। उहिले चाहिँ एभ्री डेको दुध पाउडर पाउँथ्यो, अन्त त्यो पुरा खान्थ्यो नि त। मलाई पनि एकदम मन पर्थ्यो दुध पाउडर। मेरो छोराले पनि पुरा मन पराउँछ है दुध पाउडर। लु यहाँ राख, भरे गोठमै गएर खाउ न, एक्लै जाऊ। यता फर्क न, उहुइ गर न, सुत्यो क्या हो? कता हो गर्दैछ, सुत्नु भयो क्या हो? दिउँसो सुत्नु हुँदैन है, जाउँ है जाउँ है जाउँ है। हजुर ए होइन, छिटो मेरो खेताला छ, आउँदैछु है। आएन भन्दै होला नि त कान्छाहरू अघि गएको कि काकी। अन्त जुठो भाँडा धुई धाई गर्दा के गर्दा होइन लखतरन। खै मुख पुछौँ त भाइको। अब छोजेले फोन झारिदिइहालेको बाजेको। लु म चाहिँ यहाँ चाहिँ चिया खान्छु, यहाँ चाहिँ भनेको छु छुनाले। ओ कत्रो चाल्नी हौ, अम्बो भाँडा जत्रै छोजे नि, हेर के मजाको चाल्नी चाहिँ यस्तो किन्नु पर्ने रहेछ है। राख त, राख त्यहाँ। के भन्यो सोध्न, के भन्यो? ओ my God, छोना थाहा हौ, वाउ वाह वाह वाह। ऐसला छोजीलाई कप तपाईँ केमा खानु? ओइ यत्रो तातो चिया कहिले खाइबस्नु है? कहिले यत्रो दुध खान्थ्यो, एक मग भयो। लु दामी भयो रे छुना, एक मग दुध खाएर दामी भयो भन्दैछ। लु गाउँघरमा चाहिँ यो चाहिँ एकदमै रमाइलोपना। ए हेर्नुहोस् त, एक मग छोजीले दुध खायो। मलाई यहाँनिर यो ठुलो बोतल छ नि त, यसमा आधी केजी अलिक बेसी छ, यो दुध लगिदिनु अरे केटाहरूलाई चिया। मेरो लागि चाहिँ एक भाँडै छ यहाँ यो चिया। अब यो सेलाएर खाएर चाहिँ म चाहिँ जाने। ओह कस्तो भयो छोजे? सधैँ आउनु ल। फिनिस भयो, गुड।
यो यसो गर्नुपर्छ नि। लु छोजे चाहिँ जहाँ पायो त्यहीँ तल मत्तिमकोमा गयो, मत्तिमकोमै खान्छ। म त आँटा पनि मागेको थिएँ छुनालाई, हेर्नुहोस् न फाले बनाएर ल्याइदिन्छु अब अहिले भरे। ओइ टम्मै भयो म त अगाडि। त्यो दुई मग चिया खाएको छोरीले त हगी माऱ्यो दुध खा ठेलेछ। म त यहाँ हेर्नु एक किटली चिया बनाएर पनि लगेको एक बाल्टी ठिक्कै रहेछ बाल्टी होइन के साह्रो दामी। हिँड्दै जाउँ हिँड्दै लु छोजेन जाउँ है।
नानाले दिएको त दाजुको नाना।
बिचरा
बाल्टी किन्छु भन्दै थिएँ कि गाई दुहुने बाल्टी नै छैन, चुहेर भाँडासँग साटिहाल्यो भन्दा भन्दै थिएँ कि।
हजुर अँ लु जाउँ। लु म चाहिँ अघि कि म छोजे बिस्तारै बिस्तारै मेरो पछि पछि आउँछ। छोजे हिँड्दैछ नि त, म चाहिँ चिया काकीले दुध पनि दिनुभयो, चिया पनि दिनुभयो, अन्त बोकेर जाँदैछु। लु आऊ आऊ बिस्तारै बिस्तारै। म चाहिँ मेरो छोरा गुड्छ, बस्दै हिँड्नुपर्छ। अँ हो यसरी। अँ अब अँ झन्डै लड्यो। फाइनली पुग्न आँटिसकिसक्यो हो। छोजे चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछ। मलाई किन नपर्खिआएको भन न, कराउ त आपा भन न। ओ मिसिन काट्दैछ आपाहरू, दाउरा काट्दैछ। आपा भन, कहाँ आइपुग्यो? खुसी लाग्यो? अँ आउँछ नि पानी, फिस पनि छालिदिएको।
छोजे आज स्कुल गएन रहेछ त?
दसैँको छुट्टी भयो भन न।
छोजे आपाले के सोध्दैछ, दसैँ के भयो आज स्कुल गएन रहेछ त?
छुट्टी।
हाँ के को छुट्टी भन्नु नि अब?
के को छुट्टी? दसैँको भन्न।
दसैँको छुट्टी भन्न नि त।
ए
ए स्कुल छुट्टी पो रहेछ आज?
आज होइन छुट्टी भएछ दसैँ, एकैचोटि अब एक हप्ता पछि 2 तारिक पछि
ए
यो चाहिँ कुकुरहरू जम्प गर्छ नि।
लाग्छ नि।
ए आज छोजे कहाँ छ?
चिया फेरि माथि छोनाले बर्काइदिइराख्यो।
यो के जग्गा हो छोजे?
आज दुधको चिया त्यहाँबाट एक मग दुध खाएर फेरि टट्टी गरेर छैन
ल छोजेले चाहिँ मलाई कति माया गर्छ। Thank you केरा दिएको अरे बास। भ भ भ।
त्यहाँ आएर ढिलो भयो नि। अन्त आजको खाजा चाहिँ यहाँनिर चाहिँ म चाहिँ इस्कुसको फाले बनाउने है। यहाँनिर प्याजहरू छ, काटकुट पार्ने, अच्छा फाले बनाउने है नयाँ।
आज चाहिँ नयाँ फार्म स्टेमा चाहिँ वान स्टेपको फार्म स्टेमा चाहिँ गाई रुङ्दै। छोजे कता गयो?
हजुर पानी छोजे परै बस्छ अरे हौ प्रसन्नसँग। हजुर इस्कुस मेवा त चढाएकै रहेन नि त।
सिट अरे सिट। अँ के मान्छे यिनीहरू? उयो बस्यो त यो। सिट डाउन। छोजे यहाँ अन्त हेर्नु।
छोजेले भन्दा बेसी इङ्ग्लिस चाहिँ लुमा र लुमाले बुझ्छ।
ए हो र, दामी दामी लु भयो।
नुन आयो
ओके अँ सबै नुहाएर लिएर आएको रे दुइटालाई।
तिनजनालाई त नुहायो।
ए हो र, छोजेलाई पनि नुहाएर ल्याएको।
ए गाईलाई छानेको देख्यो भने तपाईँहरू घाँस।
उहाँ उयो बस्नु दादा।
यहाँ चाहिँ अरू कुरो नभए पनि धनियाँ चाहिँ एक नम्बर भएको रहेछ। कस्तो दामी भएको रहेछ कि, यति लामो लामो। अम्बो एक नाप हौ, एक नाप यति, एक नाप यति। आमामा कस्तो दामी भएको रहेछ गाई। इस्कुस पनि रहेछ, एकै ठाउँ लाएर चाहिँ मुछ्ने नि त। लु म चाहिँ यहाँ रेडी हुँदै थियो है। छोचे चाहिँ यहाँ सुतौँ भनेर सुत्यो है, यहीँ फर्केर।
जिन्दगी त यो हो नि त, जिन्दगी यो। सुतेछ काले। के माया लाग्दो सुतेछ त यो त।
लु यहाँ मेरो चाहिँ आज खाजा। लु फाइनली मेरो फाले चाहिँ पाकिसक्यो है। ओहो फुस्केछ यहाँ चरेक भएछ है। लु फाइनली हाम्रो चाहिँ गाई पनि के बिहा ए बाची बिहा आएछ। उनीहरू बेबी हेर त, छोजेलाई उता आयो नि त नि, ऊ हेर त, ऊ ऊ बेबी हौ,
यता छ हौ काले।
ऊ यहाँ न अन्त ऊ।
दामी बनाएर चाहिँ दामी खाजा चाहिँ मेरो छोरी त उठेछ अन्त आज।
यो चिनीको चिया बनाइदिएछु ल, खुवाउनु।
ल यो आज चाहिँ फाले बनाएछ।
ल ल छोरीलाई बनाइदिँदैछु यहाँ।
छोरी नखाने? मनिषले पनि बुझ्नु अरे।
आउँदै होला, आइपुग्नु पो आँट्यो होला।
कहिले यति बेला
लाग्यो नुन? लाग्यो त, ठिकै छ।
राम्रो
ओके त।
छैन, मैले अलिक चोकाइदिएँ अरे।
मालिका
हो कत्रो छ त हेर त, हेट उठेर दुधमा जाँदैछ, लैजान।
बोजू माछा त कुदेर
त्यस्तै बासी बिबी आएछ। बिमारी थियो नि त बोजू, ए घाँस पनि नखाला जस्तो फले पनि खाएन। कति सजिलो न कराउनु कराइ।
लु ढाबा त आज साह्रै बिजी भएछ त।
सुकिँदा भेटेको खोल्नु अरे मलाई,
होइन यहाँनिर पो खोल्नु पर्ने रहेछ त हौ
त्यही एउटा
सुकिँदा भेटेको खोल्नु अरे मलाई ज्यादा हो।
ढाबा त।
म चाहिँ नखाने, खाने बेलुका भात नखाँदा पनि हुन्छ होला।
तातेछ, पुरै तातेछ।
मिठो मामा
राख राख, दामी भएको छ।
दामी भयो अरे दामी। कस्तो चाहिँ भयो टेस्ट चाहिँ दामी भयो? ओके भयो अरे मिसले भनेको।
के भयो
यसले पनि खाएन मिसको यहाँ छोरी पनि आएछ।
यो पो खान्छ
याद गरेको छैन छोरी, पाएको छैन, दिनु हुँदैन।
के भयो छोरी, चाल पाएन?
छोरी हिजै पुजाइ भएको खायो भने म पनि अलिकति खान्छु नि प्रसन्न यो चिया।
यो हो र
चिया खानु नि।
अँ लास्ट कहिले अहिले निस्किन्थ्यो हौ, मान्छेहरू पनि निस्किहाल्छ।
चिया सारिदिएको होइन होला हौ।
चिया पस्केर ल्याइदियो। म त के गर्छ होला भनेको त यस्तो गुड बोय। ए बाजेलाई त दिएन त अन्त, म त बाजेर मलाई पो ल्याइदिएछ भनेको त।
आफूले तुलतुलेले भेटिसक्यो, बेसी दुध उयो पानी।
खा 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 खा
केही सामान लिएर जान्छु।
हामी यतैबाट उतै आइहाल्छौँ, हामी आइहाल्छु।
म हिँड्दै गर्नु।
अँ भिडियो बनाउनु पर्छ नि त।
छोजेलाई के गर्नु यो यसलाई?
लानुपर्छ यसलाई त, यहाँ त कहाँ हुन्छ रातिको।
यसलाई म समात्छु नि त, यसलाई म एक छोरीलाई म
यसलाई लाने होस् न, यहीँ मैसँग बस्छ, अहिले लिएर आउँछु त ठाडै, केही
अन्त यसलाई लग।
होइन केही हुँदैन हौ।
हुँदैन। अहिले अलिक उज्यालोमा
अँ म बत्ती पुर्याएर आइहाल्छु ल।
हिजो पक्रियो नि त्यस्तो पक्रिनु जानुपर्छ। ऊ बतिङ बतिङ भन्दा म पुऱ्याउनु गएको ल, म मिसिन लिएर गएको ल।
बत्तीको मिसिन छ नि त, तँलाई चलाउनु सक्दैन।
लु अँ मानेहरू यस्तो गुड बोय रहेछ।
यो उठ्छ नि दादा, यो
लु
त म के गरौँ?
चलाइदिनु त।
अब तिमीलाई घर आमा नि
फालेरै फ्याँकिन अझै खाने पापा?
कुदेर आयो छोजु, मेरो छोजु। अन्त लु उहाँ बस्दै गर्दैछु, उहाँ एकैछिन बस, उहाँ उयो गरेर जानुपर्छ, अब जानुपर्छ हामी ल।
छवटा खायो अरे त हौ।
अँध्यारो भयो आज, गाई ल्याएर यतै रमाइलो भयो।
खाने यो कालदेखि त बिच